मेरो छोरी यहाँ छ, मैले पैसाको लागि यस्तो गरेको पनि छुइनँ। यो अब मलाई पनि त उसले ढाँटेको हो नि त, मलाई नि के थाहा छ र। भोलि हामी आमा छोरी केही भयो भने कारवाही गर्ने तपाईँहरू दर्शकहरू हुनुहुन्छ, सिधै कुरा भनिदिन्छु। किनभने हामी दुःख गरेर खाएको मान्छे थियौँ। जब अब दुःख गरेर खाएको मान्छेलाई चाहिँ जिउन उहाँले नदिएपछि त के गर्ने त। तर अब मैले पनि अस्ति भर्खरै जुन घरबेटी आमाहरूसँग पनि सुनेँ, उहाँहरूसँग नि मागेको भन्ने रकमहरू सुनेको छु होइन। अब कतिजनासँग मागेछ त्यो त मलाई थाहा छैन, तर धन्न उहाँले दिनु भएन छ, खुसी लाग्यो। किनभने दिएको भए त मै डुब्ने थिएँ त्यसमा पनि।
जस्तो अब तपाईँको घरमा चाहिँ कस्तो छ सम्बन्ध सासू ससुरासँग?
पारस भट्टराईले नै मैले अब छोडिदिएको छु मेरो छोरीको र मेरो लाइफ होइन। किनभने हामी भनेको पटक पटक मरेर बाँचेका मान्छेहरू हौँ होइन। किनभने कहिलेकाहीँ सायद यो लकडाउनले गर्दा सायद हामीले आफ्नो ज्यान पनि गुमाइसक्थ्यौँ होला। एउटा खानालाई थिएन, अन्न थिएन, घरमा किन्नलाई चामल थिएन, के पैसा थिएन होइन। अब अतीतका कुराहरूलाई कोट्याएर अब मेरो श्रीमानको हरेकको होइन ल्याएर चाहिँ तपाईँले अब बदनामै गर्नुहुन्छ भने त मसँग त मर्नु बाहेक त अरू उपाय केही पनि छैन होइन। अब हाम्रो जिन्दगी अब उहाँको हातमा, अब यसलाई सल्झाउने कसरी हो उहाँकै हातमा। भोलि हाम्रो दिनमा केही भयो भने उहाँको घरमा नि पक्कै नराम्रो हुँदैन र हामी मेरो आँसु नलागिकन मेरो बच्चाको आँसु लाग्छ, उहाँलाई चाहिँ यो भन्छु म।
तपाईँको श्रीमानले धेरैजनालाई चाहिँ विदेश पठाइदिन्छु भनेर कता इराक कता कताको टाइटल देखिरहेको थिएँ मैले।
हजुर
त्यो पैसा चाहिँ ठग्नु पऱ्यो दिनु भएन भनेर त्यहीँबाट कल हानेको त्यो भिडियोहरू पनि आयो होइन।
हजुर,
यो विषयमा तपाईँलाई थाहा थियो कि थिएन? भाइरल सृष्टि तामाङलाई चाहिँ सम्मानको कार्यक्रम रहेको थियो र उहाँलाई आज डाँफे बहुद्देश्य सहकारी संस्थाले सम्मान पनि गरेको छ। र आज हामी यो सम्मानको साथसाथै केही उहाँको श्रीमानको विषयमा केही कुराहरू आएका छन् र ती कुराहरूलाई क्लियर गर्नको लागि उहाँसँग अन्तर्वार्ता गर्दैछौँ। खास के हो विवाद भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। सृष्टिजी नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
सुरुमा तपाईँलाई धेरै धेरै बधाई छ होइन, सम्मान पाउनु भएको छ।
एकदमै एकदमै अब यता सम्मान पाउने उता अपमान हुने, त्यही हो, दुइटै कुरा जोडेर हिँडिरहेको छु।
अब यो सम्मान पाइरहँदा चाहिँ कस्तो फिल भयो?
एकदम खुसी लागिरहेछ, किनभने अरूले नराम्रो सोचे पनि तर कुनै ठाउँमा आएर चाहिँ सम्मान पाउनु भनेको मेरो लागि गर्वको कुरा हो होइन। सम्मान पाइ पनि रहेको छु, राम्रो पनि लागिरहेछ र अझै यसरी नै सबैले माया गरेर चाहिँ सम्मान गरिदिनु होला। जुन नारीलाई चाहिँ तपाईँहरूले हिम्मत दिनुभएको थियो, यस्तै गरेर चाहिँ अझै बढी योभन्दा धेरै चाहिँ मलाई माया र हिम्मत, सरी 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 सरी
ल ल ल ल हो।
भयो भयो र यसरी नै माया गरिदिनु होला भन्छु उहाँलाई।
अब भाइरल तपाईँ हुनुभयो, फेमस हुनुभयो होइन, पहिलाको जिन्दगी राम्रो कि अहिले भाइरल भइसकेपछिको राम्रो?
होइन, पहिलाकै जिन्दगी राम्रो, किनभने भाइरल भएपछि धेरै कुराहरूको चुनौती गर्नु पर्दो रहेछ होइन। धेरै काँडाहरू बिछ्याउँदो रहेछन्, अब त्यो काँडामा हिँडेर चाहिँ एउटा फुलको थुङ्गामा पुग्न धेरै गाह्रो हुँदो रहेछ। अब नाम त कमाइयो, अब यो नामलाई चाहिँ अब या त बदनाममा झारिन्छन् मान्छेले होइन। अब खुट्टा तान्ने धेरै हुँदो रहेछन्, तानेर पनि रहेछन् अहिले होइन। अब यसलाई रोसन गर्न त अब धेरै मुस्किल परिरहेछ हामीलाई चाहिँ अब माथि पुग्न, तर पनि हामी डराएको छैनौँ। हामी किन डराउने, मेरो के गल्ती छ र होइन। गल्ती छ भने भन्नुहोस्, गल्ती त हुन्छ मान्छेबाट। मैले भनेको छु गल्ती भयो, गल्ती छ, स्वीकारेको छु। त्यही गल्तीलाई चाहिँ अब मैले एउटा पास्ट सम्झेर त्यसलाई मैले भुलेर चाहिँ अब नयाँ जिन्दगी हामीले सुरु गरिरहेको छु, त्यो भनी पनि रहेको छु मैले होइन। मान्छे भएपछि गल्ती नहुने कोही पनि हुँदैन पनि मैले दर्शकहरूलाई भनिरहेको छु होइन। तर त्यो सानो गल्तीलाई चाहिँ लिएर तपाईँहरूले चाहिँ मान्छेको लाइफमा खेलाची गर्न पाइँदैन पनि भनिरहेको छु होइन। खेलाउनु पनि पाइँदैन। र जुन अब मैले तपाईँहरूलाई भनेको थिएँ, म यो कामले नै म आफूलाई माथि ल्याएँ, अब यही कामले नै म चाहिँ क्लोज गरेर अब जान्छु भन्ने मेरो त्यो धारणा थियो। तर अब यो कहाँबाट कहाँबाट चाहिँ अब कहाँको कुरा कहाँ पुग्यो, जुन कुरा मैले ल्याउन चाहना थिएँ, मेरो घरको बारेमा विषयमा मैले उ गर्न चाहना थिएँ, आज अब त्यही घरको कुरा आयो यहाँ बिचमा होइन। अब यति धेरै चुनौती छ कि अब मेरो लागि, तर पनि केही छैन, मलाई डर छैन, किनभने मैले गल्ती गरेको छुइनँ, कसैको मैले ठगेर खाएको छुइनँ, कसैलाई मैले लुटेको पनि छुइनँ होइन। आफ्नो मेहनतले खाइरहेको थिएँ, आफ्नो मेहनत साथ बसिरहेको थिएँ, मलाई डर छैन। र मलाई साथ सपोर्ट दिने मेरो गजेन्द्र सर हुनुहुन्छ, जुन चाहिँ मेरो लागि एकदम खटिरहनु भएको छ होइन। त्यही भएर मान्छेले सोच्नुभयो होला तिमी कमजोर भएर ढल्यो होला भनेर, तर नसोच्नु होला, म कमजोरी भएको छुइनँ।
होइन, किनकि म अहिले अलि म बिरामी भएको कारण चाहिँ म अहिले यस्तो भएको छु, राम्रोसँग बोल्न सकेको छुइनँ, पहिला जस्तै फुर्तिलो भएर। त्यही भएर पछि अब अलि निको भएपछि चाहिँ फेरि तपाईँहरूमा त्यस्तै फुर्तिलो भएर चाहिँ आफूलाई तपाईँहरू माझमा ल्याउने छु फेरि पनि। र जुन अब मेरो बुढाको कुराहरू निस्किरहेछन् होइन, भटाभटी निस्किरहेछन्, तर अब कतिपय चाहिँ मैले देखेको पनि छुइनँ, एकचोटि एउटा मात्रै हेरेको छु, अब अरू पनि हालेछ भन्नुभएको छ, अब अरू चाहिँ देखेको छैन।
ए जस्तो त्यही कुरा आयो नि, जस्तो तपाईँको श्रीमानले धेरैजनालाई चाहिँ विदेश पठाइदिन्छु भनेर कता इराक कता कताको टाइटल देखिरहेको थिएँ मैले,
त्यो हजुर
त्यो पैसा चाहिँ ठग्नु पऱ्यो दिनु भएन भनेर त्यहीँबाट कल हानेको त्यो भिडियोहरू पनि आयो होइन।
हजुर,
यो विषयमा तपाईँलाई थाहा थियो कि थिएन?
मलाई यस्तो विषयमा थाहा थिएन। अब उहाँले के काम गर्थ्यो मलाई डिटेलली बताउनुहुन्न थियो होइन।
ए
अब मलाई त सानोतिनो ठेकापट्टा गर्छु म, यताउता गर्छु भन्ने मान्छे होइन।
ए अँ अँ
अब के काम गरिरहेको थियो के गरिरहेको थिएन अब त्यो थाहा थिएन।
अँ
अनि पैसा खै त भन्दाखेरि अब साहुले पैसै दिएको छैन, अब यो अब के कागजहरू पास हुनुपर्छ अरे, त्यो पास भएपछि बल्ल पैसा मात्रै पैसा आउँछ अरे भन्ने त्यो अब मलाई अब झुलाएर राख्नु भएको थियो होइन।
अँ
किनभने अब मैले उसलाई कोट्याएर पनि हिँड्न सकिँदैन, उसको पछि म लागेर पनि हिँड्न सक्दिनँ होइन। किनभने अब उसले त मलाई कमाएर ल्याउँछ दिन्छ भन्ने आश हुन्छ नि त हामीलाई त। अब त्यो आशा गर्दा गर्दा आज अब आफ्नै हालत त खराब भइरहेछ, यत्रो ऋणमा डुबिरहेको छु, आफूलाई त अब कसरी गर्ने के गर्ने भइरहेछ भने अब अरूलाई त झन् कति के गर्यो होला त मलाई थाहा छैन,
ए भन्नाले तपाईँको श्रीमानले विदेश पठाउने काम गर्नुहुन्छ भन्ने पनि तपाईँलाई थाहा थिएन?
थाहा थिएन। अब म अहिलेसम्म मैले गरेको देखेको पनि छैन होइन। अब रहेछ त्यस्तो भयो, अब त्यो भिडियो पनि आयो, खै अब सिग्नेचर ल्याप्सी स्याप्सी के के हान्नु भएको छ भने त्यो कागजहरू देखाइरहनु भएको थियो। अब हो कि होइन त्यो त सत्यता मलाई थाहा छैन, त्यो त अब त्यहीँ गएर बुझ्नुपर्छ होइन के हो। अब हुन त अब म अब एउटा कस्तो भयो भने म एउटा ऊ नाम भयो, अब त्यसलाई चाहिँ धेरैले फाइदा उठायो भनौँ न। अब उसको दुश्मनहरू धेरै रहेछन्, धेरैलाई दुश्मन बनाएको रहेछन्। अब यसको फाइदा त पक्कै उनीहरूले उठाउँछन् नि होइन। अब त्यो फाइदाको जानकारी उठाएर चाहिँ हामी आमा छोरीलाई किन टर्चर दिनुहुन्छ? सिधै कुरामा भन्छु, हामी आमा छोरीसँग के तालुक छ र? हामीले घरमा गएर मागेर खाएको छुइनँ, हामीलाई तपाईँको छोराले दिएको छैन भनेर हामीले घरमा गएर पनि हामीले गुहार गरेको छैन भने हामी त्यो कुरामा म तालुक पनि राख्न चाहन्न, किनभने त्यो मलाई थाहा पनि छैन। थाहा नभएको कुरामा म अघि पनि बढ्दिनँ होइन। त्यसले के गर्यो कसो गर्यो मलाई मतलब पनि छैन, किनभने मैले त एक वर्ष भयो मैले उसलाई राम्रो हाम्रो नराम्रो भएको होइन। अब एक वर्षसम्म एउटा श्रीमान श्रीमती टाढेर बसेको छौँ होइन। उसलाई मैले एउटा श्रीमान भनेर अब त्यतिखेर त्यागिसकेको छु। त्यही पनि उसले अब राम्रोसँग अब ऊ राम्रै होला, उसले कमाइरहेको होला, भोलि आएर ऋण तिर्छ होला, तिरेर अब पछि राम्रो छोरीको लागि भए पनि सोचेर बस्नुपर्छ भन्ने जुन डिसिसन गरिरहेको थिएँ होइन, तपाईँलाई पनि भनेको थिएँ मैले। तर अब त बरु म एक्लै बस्छु, मेरो छोरीलाई बरु म जसो तसो म पाल्छु, चाहे मलाई खाना पाओस् या नपाओस्, उसलाई म मागेर भए पनि पाल्छु, मरिमेटी भए पसिना बगाएर भारी बोकेर भए पनि म उसलाई पाल्छु। तर अब म उसलाई चाहिँ स्वीकार्दिनँ, सिधा कुरा। अब चाहिँ ऊ मेरो लाइफबाट पनि गयो र मेरो छोरीको लाइफबाट पनि गयो।
जस्तो तपाईँको श्रीमानसँग कुराकानी भएको छ कि छैन हिजो आज?
अहिले त मलाई त भएकै छैन, झन् यो भिडियो आएपछि त झन् कता फाँड्यो थाहा पनि छैन।
ए ए कन्ट्याक्ट छैन अहिले?
अब अहिले त झन् मलाई त मलाई त अहिले त फोन सोन केही गर्नुभएको छैन।
फोन गर्नुभएको छैन तपाईँले पनि? ए जस्तो हामीले अन्तर्वार्ता लिइसकेपछि श्रीमानले चाहिँ रुँदै फोन गर्नुभयो भनेर त तपाईँले भन्नुभएको थियो होइन?
त्यो एकचोटि फोन आयो, त्यो एकचोटि चाहिँ फोन आयो, त्यसपछि चाहिँ उहाँको फोन आएन।
फोन आएको छैन।
हजुर।
ए जस्तो अब तपाईँको घरमा चाहिँ कस्तो छ सम्बन्ध सासू ससुरासँग?
अब सासू ससुरासँग अब म खासै त्यति म उनीहरूसँग क्लोज छैन होइन, उनीहरू पनि त्यति मसँग क्लोज गर्दैन। तर अब के कारण हो त्यो त भगवान् जान्नु होइन। अब म पनि त्यहाँ आउजाउ म गर्दिनँ, अब उनीहरू पनि त्यति मसँग आउजाउ गर्दैन। अब उनीहरूलाई काम पऱ्यो आउने हो होइन, नभए आउँदैन। अब मैले दुःख पऱ्यो अब किनभने आफ्नै खुसीले बिहे भएको होइन, आफ्नै खुसीले बिहे भएपछि मैले न घरलाई गुहार गरेँ न मैले माइतीलाई गुहार गरेँ, मैले कसैलाई पनि गुहार गरेको पनि छुइनँ। अब त्यो गुहार नगरेको कारणले चाहिँ अब मैले चाहिँ आफूले नै गरेर देखाउनुपर्छ र एक्लिएर मैले जिन्दगी अघि बढाउनुपर्छ भनेर चाहिँ खास म यसरी अघि बढेको हुँ होइन। अब यो अघि बढ्दाखेरि पनि धेरै उतार पटार आउँदो रहेछन् होइन, खुट्टा तान्नेहरू धेरै हुँदो रहेछन्। अब दुःख त गरियो, अब आफ्नो साधारण जिन्दगी चलाइरहेको थिएँ मैले होइन, एउटा आमा छोरीले। आउनु त अहिले पनि त्यसरी नै चलिरहेछ। अब विदेशबाट त्यही हल्का फुल्का सहयोगहरू आइरहेको हो होइन, त्यो पनि त सधैँ त आइँदैन नि त, किनभने मेरो काम भनेको कामै हो, भोलि यही कामले नै मैले जिन्दगी गुजारा गर्नुपर्छ, उसको भविष्य बनाउनुपर्छ होइन।
हो।
त्यही भएर अब घरमा चाहिँ मेरो खासै त्यति राम्रो चाहिँ उ छैन।
ए जस्तो अब खास गरी के कुरा आएको छ भने नि, अब तपाईँले श्रीमानको विषयमा राम्रो कुरा गर्नुभएको थियो पहिला होइन, ठेकेदार हुनुहुन्छ, जे होस् अब उहाँलाई पनि म दुःख के अरे आरोप लगाउन चाहन्न, किनभने उहाँको पनि बाध्यताहरू होलान् भन्नुभएको थियो।
हजुर।
त्यो कुरा सुनेर चाहिँ दर्शकहरूले उहाँको श्रीमान पनि राम्रै हुनुहुन्छ होला होइन, राम्रै काम गरेर बस्नु भएको छ होला, परिस्थितिले छुट्यायो होला।
होइन, अब
तर अहिले अब एक्कासी त्यस्तो किसिमको समाचारहरू आउँदा तपाईँलाई माया गर्ने दर्शकहरूलाई पनि आशंका भयो, उहाँको श्रीमान त यस्तो पो हुनुहुँदो रहेछ भन्ने भयो।
होइन, होइन, अब यस्तो नि त, मलाई त उहाँले ठेकापट्टै काम गर्छ भन्नुहुन्छ नि त होइन। अब मलाई जे भन्यो मैले त्यो दर्शकलाई भनिदिएँ हो होइन।
हो।
अब सरकार बाटोको अब यताउताको ठेकापट्टा गर्नेको अब तलब आउँदैन, त्यो पछि एक कोही कि झ्यापै आउँछन् कि अब भनौँ न खाएर भाग्छन् भन्ने कुरा आयो।
ए।
अब उसले पनि त्यो काम गर्थ्यो होइन, अब गर्थ्यो, अब गर्छ भन्यो मलाई। अब मैले त गएर त खोतल पतल गर्नु त मिलेन, अब के गर्छ कसो गर्छ भन्ने पनि भएन। आफ्नो सानो नानी छ, अब आफ्नो साथमा पैसा नभएपछि त्यो खोजीपोजी गर्न पनि त गाह्रै छ नि त। अब मलाई पनि त उसले ढाँटेको हो नि त, मलाई नि के थाहा छ र। अब भोलिको दिन अब जुन के अरे सरले चाहिँ जुन खोताल पताल गर्नुभएको छ, अब उहाँलाई नै डिटेलली कुरा थाहा होला के कस्तो भन्ने कुरा होइन। र अब थाहा भएको भए त मैले सायद भन्थेँ पनि होला होइन। ऊ एउटा भनौँ न हाम्रो लागि त राम्रो थियो, मेरो फ्यामिलीको अगाडि नै राम्रै बनेर हिँडेको, सबैको अगाडि राम्रै बनेर हिँडेको होइन। तर अब मैले पनि अस्ति भर्खरै जुन घरबेटी आमाहरूसँग पनि सुनेँ, उहाँहरूसँग नि मागेको भन्ने रकमहरू सुनेको छु होइन।
ए।
अब कतिजनासँग मागेको छ त्यो त मलाई थाहा छैन, तर धन्न उहाँले दिनु भएन छ, खुसी लाग्यो, किनभने दिएको भए त मै डुब्ने थिएँ त्यसमा पनि। दिनु भएन छ, धेरैलाई ठग्नु भएको रहेछ। अब आफ्नो श्रीमानको बारेमा त सबै कुरा थाहा त कहाँ हुन्छ त मान्छेलाई होइन, सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन। कतिपय श्रीमान श्रीमतीको कुराहरू धेरै लुकाएको हुन्छन् होइन, श्रीमानले पनि लुकाएको हुन्छ, उसले के गरेछ कसो गरेछ मलाई कसरी थाहा हुन्छ त, थाहा हुन्छ त, थाहा हुँदैन नि त। अब उहाँले त मलाई महिनामा एक दुईचोटि आउने हो, अब यस्तो काम भइरहेछ भने 1-2 हजार छोडेर जाने हो होइन। अब मैले त अब पैसा आएको छैन होला नदिएको होला भन्ने मलाई सोच हुन्छ नि त, काम गरिरहेको मान्छेको अब त कहिलेकाहीँ त यस्तै हुन्छ भन्ने मेरो धारणा थियो। तर अब बिस्तारै बिस्तारै चाहिँ अब उहाँको कुराहरू फ्ल्यास पनि हुँदै रहेछ होइन, हुँदै पनि छ। अब के कसो अब त्यो भोलि पनि थाहा छैन होइन, भोलिको दिनहरू अब मलाई थाहा छैन, नरिसाउनु होला, किनभने तपाईँलाई लाग्छ होला बुढीले चाहिँ यसरी गर्यो, अब भोलि बुढा चाहिँ यस्तो रहेछ भन्ने पनि सबैजनालाई एकदम डाउट भइरह होला, पैसा कमाउनलाई यिनीहरूले यस्तो पनि गरे होला भन्ने त्यो
हो, धेरै धेरैको शङ्का चाहिँ त्यो पनि आयो कि।
धेरैजनाले सोच पनि गर्नुभयो होला। त्यस्तो नसोच्नु होला। यदि होइन मैले तपाईँहरूलाई पैसाको लागि रिक्वेस्ट पनि गरेको छैन, सहयोग पनि मैले मागेको छैन, मैले आफ्नो जिन्दगी गुजारा गरि पनि रहेको छु, मैले आफूले कमाएर ऋण पनि तिरिरहेको छु।
छैन।
तपाईँलाई विश्वास लाग्दैन भने मेरो घरबेटीहरूसँग आएर सोधपुछ गर्न सक्नुहुन्छ, मेरो छिमेकीहरूसँग आएर सोधपुछ गर्न सक्नुहुन्छ होइन। किनभने मलाई तपाईँहरूको रकम खाएर मलाई पुग्दैन, तपाईँहरूले पनि मलाई धेरै सहयोग गरेर 2-4 दिन सहयोग गर्ने हो होइन। किनभने जिन्दगी त मेरो लामो छ, मेरो छोरीको अझै भर्खर सुरु हुँदैछ, उसलाई त अब मैले तपाईँहरूको त्यो 2-4 हजारले त मैले भोलि पर्सि यसलाई त पुग्दैन, किनभने मैले नै आफैले दुःख गर्नुपर्छ होइन। त्यही भएर तपाईँहरूलाई लागिरह होला मैले पैसाको लागि निम्ति यस्तो गरेँ, अब बुढाको यसरी फ्ल्यास भएपछि त ए यही ऋण तिर्नको लागि नै यसले यसो गरे होला भन्ने मिडिया दर्शकहरूलाई पनि धेरै डाउट भइरह होला। त्यसो नसोचिदिनु होला, किनभने मैले कुनै कुराको पनि गुहार गरेको छुइनँ। र गजेन्द्र सरले पनि यसरी भाइरल हुन्छ भन्ने उहाँको पनि कल्पना थिएन, उहाँले जस्ट एउटा दुःखलाई चाहिँ उहाँले त्यो राखिदिएको मात्रै हो होइन। र हजुरहरूलाई चाहिँ म अनुरोध गर्छु, त्यसरी डाउट लाग्छ तपाईँलाई होइन, मैले पैसाको लागि यस्तो गरेको छ भन्यो भने तपाईँले सहयोग नगर्नु होला। सिधा कुरा, मेरो छोरी यहाँ छ, मैले पैसाको लागि यस्तो गरेको पनि छुइनँ, यो मेरो छोरीको कसम छ होइन। तपाईँहरूलाई बच्चाको त अब एउटा ऊ हुन्छ होइन, त्यही भएर मैले एउटा सच्चा मनले तपाईँहरूलाई भन्दैछु, पैसाको लागि मैले यस्तो कुनै काम पनि गरेको छुइनँ होइन। गर्नै परेको भए सायद मैले दिनको 5-6 हजार 10 हजार कमाउने मेरो त्यस्तो बाटो पनि छन् होइन, तर मैले त्यो बाटो रोजिनँ, किनभने मैले जिरोबाट स्टार्टिङ गरेँ। त्यही भएर अब यो जिरोलाई नै मैले माथि पुऱ्याउनुपर्छ होइन। त्यही भएर तपाईँहरूको चाहिँ अब जुन पहिला सुरुको माया साथ पाएको थिएँ त्यसरी नै अब यसरी नै माया पाओस् भन्न चाहिँ चाहन्छु।
ओके, त्यो त कायमै छ तपाईँको होइन, केही व्यक्तिहरूले आशंका मात्रै गरे हो त्यो त, तपाईँले पनि त्यस्तो फिल नगर्नु लागि होइन, मलाई चाहिँ अब
हजुर। होइन, मलाई त डर छैन, किनभने हजुरहरूको माया छ, साथ छ होइन।
हो।
ऊ त एक्लो छ होइन, जुन मेरो यो कुराहरू वर्तमानलाई चाहिँ जुन उहाँले ल्याएर यहाँ राख्नु भएको छ, उहाँ त एक्लै छ नि त। तर तपाईँहरूको साथ सपोर्ट मलाई धेरैजनाको हुनुहुन्छ। मेरो साथ त अझ जुन मेरो सुरुको मेरो उहाँ सर हुनुहुन्छ गजेन्द्र सर, झन् उहाँ त मेरो लागि धेरै नै धाइरहनु भएको छ। अब यताउता हुन त मेरो गल्ती के छ र होइन, गल्ती नै छैन तिमी किन डराउँछ भन्ने जुन हिम्मत दिने मेरो सर हुनुहुन्छ भने मलाई डर छैन होइन। मैले कसैलाई ठगेको छुइनँ, कसैलाई मैले अब भनौँ न बिचल्ली पारेर म उ गरेको पनि छुइनँ, किनभने आफ्नै मिहिनेतमा बसेको मान्छे हो म होइन। इज्जत साथ जान इच्छा थियो मेरो, अब इज्जत त अब यसरी बदनाम त भइरहेछ नि, अब भोलिको दिन के हुन्छ त्यो
जस्तो अब ओके, अब अन्तिममा छौँ हामी कुराकानीको होइन। यो विषयमा क्लियर भइसक्यो कि अब सृष्टिजीले, किनभने अब उहाँको श्रीमानको कुरा गर्न आवश्यकै थिएन होइन, किनभने अब उहाँ आफ्नो कर्मले गर्दा तपाईँ भाइरल हुनुभएको थियो, फेमस हुनुभयो होइन, श्रीमानसँग जोडेर लिन आवश्यक थिएन।
हजुर।
तर पनि अब अन्तिममा केही कुराहरू दर्शकलाई अझै पनि केही खुलाउनु पर्ने केही कुराहरू छन् भने यदि तपाईँ आफै स्वेच्छाले कि म यो कुरा चाहिँ भन्छु, किनभने भोलि यो कुरा अरूबाट थाहा पाउँदा चाहिँ नराम्रो हुन्छ अथवा केही कुराहरू भन्न मन लाग्छ तपाईँलाई कि अरू केही त्यस्तो केही कुराहरू छ?
अब भन्न त के भन्ने र, अब त्यो बिस्तारै फ्ल्यास त भइहाल्छ नि होइन, किन मैले भनिरहनु पऱ्यो र। अब जुन प्रकाश जुन भट्टराईले जुन गरिरहनु भएको छ उहाँलाई नै पारस भट्टराईलाई नै मैले अब छोडिदिएको छु मेरो छोरीको र मेरो लाइफ होइन। किनभने हामी भनेको पटक पटक मरेर बाँचेका मान्छेहरू हौँ होइन। किनभने कहिलेकाहीँ सायद यो लकडाउनले गर्दा सायद हामीले आफ्नो ज्यान पनि गुमाइसक्थ्यो होला। एउटा खानालाई थिएन, अन्न थिएन, घरमा किन्नलाई चामल थिएन, के पैसा थिएन होइन। त्यतिखेर त अब हामीले कसैलाई गुहार गरेनौँ, न तपाईँहरूलाई गुहार गरेँ, न त अब घरमा गएर चाहिँ मैले ढोका ढकढकाइनँ होइन। त्यो अवस्थामा त मैले कसैलाई पनि केही भनेन भने अब त मेरो जिन्दगी खुसीको थियो नि त, किनभने कमाएर खाने मेरो रोटीको एउटा भाँडो थियो नि त। हो त्यो हुँदाखेरि त अब त्यो एउटा मेन गरी त मेरो बच्चा पोइन्ट हो, किनभने उसलाई चाहिँ जुन बोकेर अब जुन सरले देख्नुभएको थियो त्यसलाई चाहिँ अब उहाँले क्याप्चर गर्नुभयो र भन्नुभयो कि ओहो यस्तो बेलामा यो सानो बच्चा जुन बच्चालाई चाहिँ यसरी बोकेर देख्दाखेरि त उहाँलाई त नमजा लाग्छ नि त जसलाई पनि एउटा। अब त्यति बिहानै चाहिँ 3 बजी उठेर चाहिँ यसरी पकाएर हिँड्नु भनेको एउटा नारीले त धेरै गाह्रोको कुरा हो। मैले त्यसरी सङ्घर्ष गरेर खाएको छु र अझै पनि खानेछु होइन। त्यस्तो बेला त मैले अब कसैलाई केही भनेको छुइनँ भने अब अहिले आएर अब होइन धेरै कुराहरू भाइरल भइसक्यो। म यस्तो राम्रो तरिकाले भाइरल भइरहेको थिएँ, अब त्यसमा चाहिँ एउटा भनौँ न नुन छर्न आउनु भएको छ। अब त्यही भएर उहाँलाई चाहिँ म के भन्छु भने मेरो जिन्दगीको डिसिजन अब तपाईँको हातमा छ होइन। अब अतीतका कुराहरूलाई कोट्याएर अब मेरो श्रीमानको हरेकको होइन ल्याएर चाहिँ तपाईँले अब बदनामै गर्नुहुन्छ भने त मसँग त मर्नु बाहेक त अरू उपाय केही पनि छैन होइन। अब हाम्रो जिन्दगी अब उहाँको हातमा, अब यसलाई सल्झाउने कसरी हो उहाँकै हातमा होइन। अब के गर्ने त्यो पनि उहाँकै हातमा। म चाहिँ त्यही भन्छु, भोलिको दिन अब जुन आज नाम कमाएको छ भोलि यो बदनाम नकमाओस् होइन। भोलि मान्छेले बाटोमा छिछि नभनोस्। यो छिछि भनेर चाहिँ जुन अब मेरो कामले म बाहिर निस्किन पाएन भने त म त भित्र बसेँ भने त मर्नै पऱ्यो नि होइन, कसरी निस्किन्छ बाहिर। त्यही भएर म उहाँलाई भन्छु, तपाईँलाई मैले रिक्वेस्ट पनि गरेको थिएँ होइन, नजानु, किनभने म आफ्नो फ्यामिली ब्याकग्राउन्ड घरमा बाहिर ल्याउन चाहन्न। जे थियो त्यो मेरो बाहिर कुरा थियो, मैले उहाँलाई नल्याउनु भनेको थिएँ, अनुमति दिएको थिएँ, तर अनुमति दिँदाखेरि पनि उहाँ जबरजस्ती जानुभयो होइन। ठिक छ जानुभयो, अब तपाईँले के गर्ने कसो गर्ने त्यो तपाईँको जिम्मा होइन। म यो मिडिया मार्फत भन्दैछु उहाँलाई। र हामी आमा छोरीको चाहिँ अब डिसिजन गर्ने तपाईँको हातमा। भोलि हामी आमा छोरी केही भयो भने कारवाही गर्ने तपाईँहरू दर्शकहरू हुनुहुन्छ, सिधै कुरा भनिदिन्छु। किनभने हामी दुःख गरेर खाएको मान्छे थियौँ। जब अब दुःख गरेर खाएको मान्छेलाई चाहिँ जिउन उहाँले नदिएपछि त के गर्ने त होइन, कुनै बाटो नदिएपछि के गर्ने भन्नु। त्यही भएर उहाँलाई चाहिँ म यहीँबाट भनिदिन्छु, अब के गर्ने कसो गर्ने त्यो तपाईँको हातमा छ। दर्शकहरूलाई पनि म भन्छु, मैले कसैलाई पैसाको रिक्वेस्ट गरेको छैन, सबैजनाले खुसीले दिनुभएको हो होइन। एउटा दुःख देखेर एउटा नानीको लागि भनेर सबैजनाले सहयोग गर्नुभएको हो होइन। र तपाईँहरूलाई मैले पैसाको माग गर्ने भए भए म पहिले पनि आइसक्थेँ तपाईँहरूसँग रोएर चिक गिरगिराएर आफूलाई भनौँ न घाउ चोटो लगाएर पनि आउन सक्थेँ, तर म आइनँ। किनभने हरेक आफ्नो घाउ त मैले मलम घसेर आइसकेँ भने चाहिँ अब तपाईँहरूले नै विचार गर्नुहोला। मलाई हजुरहरूको मनले, मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, म पैसाको लागि म मिडिया म यसरी आएको पनि होइन। म यसरी सरले उहाँले सरले पनि यसरी भाइरल हुन्छ भन्ने उहाँको त झन् धारणा पनि थिएन होइन। हाम्रो त यस्तो सोचे पनि थिएन, तर अब यस्तो भयो, राम्रो पनि भयो। अब अहिले बिचमा चाहिँ अलि तनावहरू आइलागेको छ, तर पनि हिम्मत हारेको छुइनँ म, किनभने मेरो साथ सपोर्ट मेरो लागि गुरु हुनुहुन्छ र गुरु भएपछि चेलालाई केही हुँदैन भन्ने म एकदम खुसी छु।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि लास्टचोटि भन्दैछु उहाँलाई चाहिँ होइन, अझै पनि म भन्दैछु, मेरो बिना गल्ती पनि अब मैले भने मान्छेको गल्ती हुन्छ नहुन्छ भनेको छु मैले उहाँलाई होइन, तर पनि उहाँले पासमा गएर चाहिँ अब यसरी कुराहरू लिएर आएर चाहिँ हाम्रो अब यसरी बेइज्जत गर्यो। किनभने सायद आज हामीलाई बेइज्जत गरेको छैन, भोलि उहाँको घरमा पनि हुनसक्छ होइन। म सिधै कुरा, भोलि हाम्रो दिनमा केही भयो भने उहाँको घरमा नि पक्कै नराम्रो हुँदैन र हामी मेरो आँसु नलागिकन मेरो बच्चाको आँसु लाग्छ, उहाँलाई चाहिँ यो भन्छु म। र प्रत्यक्ष रूपमा पनि म उहाँसँग भेट्न चाहन्छु र अब उहाँसँग चाहिँ कसरी कन्ट्याक्ट गर्ने हो अब त्यो कन्ट्याक्ट गर्छु।